गाइज लोप्टाङ डाँडा हिँडियो।
त केही देखिँदैन।
देखिँदैन नि, फोटो देखिन्छ नि भाइ। अलिक सिधा बस्नु नि जाउँ। लडिन्छ लडिन्छ लडिन्छ, के खोजेको। घुम्न आउनेहरूको बाइक हेरौँ न, आमा कति धेर हो भन। यो चाहिँ प्याराग्लाइडिङ चाहिँ गर्नु पऱ्यो भनेको। यसले त रमित पो देखाएको रहेछ, झर्दैन। आमा भाइरल डाँडा हेर्ने आएको मान्छेहरू उड्नु आँटेको छैन फेरि अरू।
अब ऊ सबै ट्रेनिङ गर्ने झरिसक्यो।
आमा सबै
अब यो ट्रेनरहरू मात्रै यिनीहरू
कहाँ उडेर त्यो त एक्लै उडिरहेछ त नि,
जम्मै झरिसक्यो। त्यो त ट्रेनरहरू यिनीहरू, यो दुइटाहरू चाहिँ ट्रेनिङ दिनेहरू छ।
यहाँ अर्को पनि उड्न आँटिरहेछ।
त्यो ट्रेनिङ दिने नै हो त्यो पनि। अघि उडेर झरेको, यहीँ झरेको हौ, त्यहीँ यहीँ उडाउनु यहीँ झर्थ्यो त्यो।
तर जे होस् राम्रो रहेछ डाँडा चाहिँ होइन, यहाँबाट हेर्नु चाहिँ राम्रो रहेछ। कहाँ फोटो खेल्ने जाउँ। भिडियो
ल उठो।
बुढो गयो, कोही उडेन, ऊ बाध्य भएर आफै एक्लै उड्नु पर्यो। आयो चढाउ न भन्दैछ।
म त मर्दा पनि झर्दैन यस्तो, म त मर्दा पनि झर्दैन, सित्तैमा चढाए पनि झर्दैन यस्तो।
हँ? म त दाइ झन् आँखाको अगाडि भन्थेँ त, आँखाको अगाडि रुखमा झुन्डिएको, मेरो अगाडि, मेरै आँखाको अगाडि। यहाँ त रुखहरू रहेनछ नि त, गाईघाटमा त पुरै रुखै रुख छ क्या, सबै सखुवा छ, तुन्द्रुङ्गै झुन्डियो। अनि बिचराको व्यापार घाटा पर आज मान्छे मात्रै आउँदो रहेछ, चढ्दैन रहेछ। यो कोसी टप्पु हेर्नु दाइ, यो देखेछ नि, यो कोसी टप्पु वन्यजन्तु आरक्षण। साइबेरियन चराहरू सुद्धा आउँछ यहाँ, माइग्रेसन हुँदै हुँदै के। नेपालकै सबैभन्दा बढी चरा पाउने ठाउँ।
कुन यो?
यो चाहिँ नेपालकै सबैभन्दा बढी चरा पाउने ठाउँ। अर्ना, विशेषता अर्ना पनि हो, चरा पनि हो।
हो त यता आउनु नि त।
यहाँ कसरी आउनु दाइ? अनि यहाँ सम्भव हुँदैन नि त नि।
होइन उता झर्छ नि त, अनि कता गयो
झर्ने ठाउँ भनेको एल्के खोज भनेको कहाँ उयो होला हौ, एल्के खोज उयो झर्छ क्यारे। यो बेलुका रिसोर्ट। अनि यो के अरे कोसी टप्पु वन्यजन्तु आरक्षण, चरा अर्ना पाउने ठाउँ। यहाँ गयो भने चाहिँ बब्बाल पाउँछ होला हौ उयोहरू बँदेलहरू। उ त्यहाँ क्या। ए केटो त यहीँ आयो त नि, यहीँ झारौँ न यसलाई। यहीँ झर्छ?
अप्सना।
कुन डिलमा जाने? को डिलमा नि हो यहाँ नि म हेर्छु।
उदो।
हँ?
माथि माथि झर्दैन, माथि माथि
फुत्त टाउकोमा झऱ्यो भने। अरे त्यहाँबाट पनि भाइ हो, यहाँ एउटा रुख रोप्नु पर्ने रहेछ, यहाँ भएन यो घामले पोलो।
कित लाग्छ, कित लाग्छ हामीलाई।
ए झरिहाल्नु नि हौ यहाँनिर फुत्ते बरु परेन। ब्याग पछि त कचाकुचुक पारेर त्यहीँ खाँदा नि, बुझ्नुभयो नि।
यहाँ केवल कारबार है।
भित्र
भित्र ठुलो होला नि।
यो चारकोसे झारी भने त केटा धेरै एरिया छ कि, यहाँदेखि त तल त धरानदेखि परतिर उसम्म छ।
ए त्यो भनेको उ त्यो यो भित्रको भनेको त यो पानीभित्रको।
अँ उयो के उ त्यो अँ कुन भित्र उयो त्यहाँ त
अँ
पानीभित्र गएर क्या।
जनावर छ नि, कस्तो पाउँदैन, पाइहाल्छ नि।
यो भित्र नि होला है झन् त,
अलि हिँड्न बन्दुक बोकेर बदल मार्नु पाइन्छ।
त्यहाँभित्र छ।
हो सो
त्यो इटहरीको जङ्गल चाहिँ ठुलो रहेछ हेर्नु त। आम्मामा यो त कहाँ आँखाले नभ्याउनेसम्म छ अनि।
पुरै बदल पाइन्छ।
चारकोसे झारी हो यो।
मार्नु त थाहा पायो भने पक्रेर लान्छ, लुकेर मार्नु पर्यो।
साँच्चै न
जाउँ।
आउनु आना बेनाले तपाईँहरू पनि हामी बनाइदिन्छौँ हिँड्नु। अनि स्लो हुन्छ नि त त्यसमा होइन। यो ब्यागहरू हामीसँग छ ल, हामी गएको। उता हिँड्नु मेरो भिडियो बनाए कान्छी कोही पनि बनाउँदैन कि।
त्यो कहाँ गएको त हौ? तल आउँदैछ नि त गाडीहरू बाइकहरू।
ओइ जाउँ केटा, जाउँ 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 जाउँ।
आमा सिकुटी त खानु लाग्यो।
खोइ ल सिकुटी को को खाने हो गाइज? होइन आउने क्रम अझै जारी छ त हौ।